प्रति उत्तरदायी हुने र निक्षेपकर्ताप्रति उत्तरदायी हुँदै सञ्चालन गर्नुपर्छ। त्यसलाई नै आधार बनाएर केन्द्रीय ब्याङ्कले चाहिँ नि यस्ता संस्थाहरू, ब्याङ्क र वित्तीय संस्थाहरूलाई नियमन गर्छ र सुपरिवेक्षण गर्छ र रेगुलेटरको रूपमा केन्द्रीय ब्याङ्क सबै ब्याङ्क र वित्तीय संस्थाको पनि ब्याङ्कको रूपमा चाहिँ देखिएको हुन्छ र लास्ट रेजोर्ट भन्ने कारण पनि त्यही हो। अन्तिम रूपमा चाहिँ नि केन्द्रीय ब्याङ्कले नै रेस्क्यु गर्ने पनि हो, केही परिआयो भने संसारमा जहाँ पनि, किन भन्दा त्यसमा जनताको निक्षेप हुन्छ, जनतासँग आबद्ध हुन्छ भनेर। त्यसै कारणले गर्दा कुन कतातिर ब्याङ्क र वित्तीय संस्थाहरू गइरहेछन् र कुन रूपमा जानुपर्ने हो भन्ने सबै अध्ययन गरेर संसारमा हरेक केन्द्रीय ब्याङ्कले वर्षमा एकचोटि मौद्रिक नीति निकाल्छ, जुन मौद्रिक नीतिले देशमा रेगुलेसनमा भइरहेका ब्याङ्क र वित्तीय संस्थालाई कुन बाटोमा जाने, कसरी राष्ट्रिय स्तरमा यसलाई फस्टाउँदै लैजाने, कसरी अन्तर्राष्ट्रिय स्तरमा यसको सम्बन्ध बढाउँदै लैजाने। वित्तीय क्षेत्र भनेको यहीँको चाहिँ नि हाम्रै नेपाली समाजमा बसेर योभन्दा फरक हुनु हुँदैन भन्ने होइन। वित्तीय भनेकै ग्लोबल हो, यो ग्लोबली यो एक्सेप्टेड हुनुपर्छ। जुन वित्तीय संस्था भए पनि रेगुलेसनमा आएको वित्तीय संस्था ग्लोबली एक्सेप्टेड हुनुपर्छ संसारमा। त्यसले गर्दाखेरि त्यसको लागि रेगुलेट केन्द्रीय ब्याङ्कले मौद्रिक नीति निकालेर हरेक वर्ष गर्ने। त्यसै सन्दर्भमा आज हामीले वार्षिक रूपमा मौद्रिक नीति निकाल्यौँ, जुन मौद्रिक नीतिको उद्देश्य यी ब्याङ्क र वित्तीय संस्थाहरूले ती राम्रोसँग देशभित्र चाहिँ नि वित्तीय साधन र स्रोतको परिचालन गरून् र सरकारले फिस्कल पोलिसीमा लिएर आएको चाहिँ नि जुन नीतिगत कुराहरू छ त्यसलाई सपोर्ट गरेर अगाडि बढौँ, लगानी बढोस्, उत्पादनमा वृद्धि होस्, लगायत सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ, मुद्रास्फीति चाहिँ नि कम होस्, मुद्रास्फीति चाहिँ बढ्न नबढोस् भन्ने चाहिँ मेन उद्देश्यका साथ चाहिँ नि हामीले मौद्रिक नीति लिएर आएको हुन्छ। त्यही अर्थमा आज मौद्रिक नीति आयो। यस मौद्रिक नीतिको चाहिँ मुख्य उद्देश्य मूल्य वृद्धि नियन्त्रण गर्ने, तरलता व्यवस्थापन गर्नेमा चाहिँ हाम्रो अहिले केन्द्रित छ भने ब्याज दर स्थायित्वको लागि हिजोको दिनमा हामीले ब्याज दर करिडोर इन्ट्रोड्युस गरेका छौँ। अहिले अझ त्यसलाई अझै राम्रो परिमार्जित गरेर चाहिँ नि रिपो दरमा पनि 5% लगायत निक्षेप कलेक्सनमा चाहिँ 3%को चाहिँ नि बिन्दुलाई राखेर चाहिँ नि करिडोरलाई चाहिँ अझै व्यवस्थित गर्न खोजिएको छ। त्यस्तै चाहिँ नि ब्याङ्क र वित्तीय संस्थालाई अझै विस्तारित गर्दै लैजान चाहिँ 744वटा इकाइहरू जुन चाहिँ नि एउटै गाउँ अहिले आएर मिनिमम 4वटा, हिजोको दिनमा म्याक्सिमम 10वटा गाउँ मिलेर बनेको छ। त्यहाँ भोलि सरकारले सिधै पैसा पठाउने ठाउँ हो। त्यो ठाउँमा अनिवार्य रूपमा ब्याङ्क र वित्तीय संस्था हुनु पर्यो, जसको मेन उद्देश्य के हो भन्दा फाइनेन्सियल इन्क्लुजन भनेको मतलब वित्तीय समावेशिता पनि यसमा र वित्तीय पहुँचलाई पनि बढी महत्त्वपूर्णका साथ हामीले एड्रेस गरेका छौँ, जसले गर्दाखेरि चाहिँ नि वित्तीय क्षेत्रमा प्राथमिकता प्राप्त क्षेत्रहरू भनेर हामीले स्पष्ट रूपमा यति पैसा यो ठाउँमा जानुपर्ने आफ्नो लगानीको, जस्तै जलस्रोतमा 10% जानै पर्ने, के अरे कृषिमा 10% जानै पर्ने, जलस्रोतमा 5% जानै पर्ने, पर्यटनमा 5% जानै पर्ने, त्यस्तै अन्य लगायत टोटल 25% चाहिँ नि प्राथमिकता प्राप्त क्षेत्रमा जाँदाखेरि त्यहाँ रोजगारी सिर्जना भएर आन्तरिक रूपमा उत्पादन वृद्धि भएर आयात पनि प्रतिस्पादन हुने, आन्तरिक रूपमा रोजगारी पनि सिर्जना हुने, सरकारलाई आफ्नो ढुकुटी विदेशमा आयात गर्ने सामानको लागि खर्च गर्न नपरोस् भन्ने उद्देश्य पनि हो, जसले गर्दाखेरि अहिले सरकारले लिएको 7.2%को आर्थिक वृद्धि लगायत 7%को मुद्रास्फीतिलाई हाम्रो अहिले ल्याएको चाहिँ नि मौद्रिक नीतिले सपोर्ट गरेर अगाडि बढ्ने यो एक किसिमले प्राविधिक औजार हो। त्यस कारणले गर्दाखेरि भुक्तानी प्रणालीले सफल अहिले अझै सुदृढ गर्दै लैजाने, पेमेन्ट गेटवेका कुराहरू हामीले फिनटेकलाई राम्रोसँग रेगुलेट गरेर अहिले आएर चाहिँ नि रेगटेक भन्ने चाहिँ नि सफ्टवेयरबाट अगाडि बढाउने भन्ने पनि हाम्रो उद्देश्य यसमा चाहिँ स्पष्ट रूपमा हामीले राखेका छौँ। लगानी मैत्री वातावरण बनाउनलाई विदेशी विनिमयलाई चाहिँ थप सहज, जसले गर्दाखेरि विदेशी फर्मले जो लगानी गरेका छन् संस्थाले, त्यो लगानी गरेको कमसेकम 10 करोडसम्म चाहिँ उसले सम्बन्धित कागजहरू सम्बन्धित ब्याङ्कमा नेपाल राष्ट्र ब्याङ्कले भने कागजहरू बुझायो भने नेपाल राष्ट्र ब्याङ्कमा नआइकन आफ्नो नाफा लैजान पाउने व्यवस्था पनि हामीले गरेका छौँ। त्यसले गर्दा अत्यन्त सहज तरिकाले ग्राहकको संरक्षण, पहिलोचोटि ग्राहक अर्थात् चाहिँ निक्षेपकर्ताहरूको संरक्षणको लागि पनि हामीले धेरै बुँदागत कुराहरू राखेका छौँ। अहिले हरेक ब्याङ्कमा ब्याङ्कले यदि 2500 जना नयाँ व्यक्तिहरूलाई चाहिँ नि ब्याङ्कमा खाता खोलाउँछ भने उसलाई निर्ब्याजी 1 करोड रुपियाँ दिने भनेर हामीले यसमा राखेका छौँ। त्यस्तै चाहिँ अत्यन्त विकट र दुर्गम क्षेत्रमा जाने ब्याङ्कहरूलाई पनि निर्ब्याजी 1 करोड रुपियाँ दिने हामीले यही मौद्रिक नीतिमा चाहिँ राखेका छौँ। यसको अर्थ के हो भनेर भन्दा पैसा पनि गाउँ गाउँ पुगोस्, ब्याङ्क वित्तीय संस्था गाउँ गाउँ पुग्नु मतलब पैसा पुग्नु र ती ठाउँका व्यक्तिहरूले पनि रोजगारी र आर्थिक क्रियाकलापमा प्रत्यक्ष रूपमा सहभागी हुन सकुन् भन्ने उद्देश्यले यो मौद्रिक नीति ल्याइएको छ। जसले गर्दा हामीलाई के विश्वास छ भनेर भन्दा यस मौद्रिक नीतिले देशभित्र भएको तरलता व्यवस्थापन गर्दै विशेष रूपमा आर्थिक वृद्धिलाई चाहिँ यसले सपोर्ट गर्छ। जुन चाहिँ हामीले ब्रिटिस मुद्रा प्रदायलाई चाहिँ ब्रिटिस मुद्रा प्रदायलाई चाहिँ 18%मा राख्दै चाहिँ नि आन्तरिक कर्जा चाहिँ 27.8%मा वृद्धि हुने हामीले अनुमान गरेका छौँ। जसले गर्दाखेरि निजी क्षेत्रको कर्जा 20%मा वृद्धि हुने भन्ने यसले के गर्छ भन्दा सम्पूर्ण रूपमा चाहिँ आर्थिक क्रियाकलाप राम्रोसँग चाहिँ नि अत्यन्त विकट दुर्गम क्षेत्रमा सही समानुपातिक रूपमा चाहिँ नि यसले बढाउने भएको हुनाले यो चाहिँ नि अहिलेको मौद्रिक नीति हामीले ल्याएको समय सापेक्ष एकदम राम्रो र ब्याङ्क र वित्तीय संस्थाहरूलाई चाहिँ नि अगाडि बढाउने र देशमा समावेशी लगायत आर्थिक क्रियाकलापलाई सहजता पुर्याउने खालको छ। जसले गर्दा पुनर्कर्जालाई हामीले ठ्याक्क 100% बढाइदिएका छौँ। जसले गर्दाखेरि अत्यन्त गरिब जुन दलित जनजाति लगायत विकट क्षेत्रका व्यक्तिहरूले विशेष पुनर्कर्जा र साधारण पुनर्कर्जा 1% र 4% पाउने व्यवस्था यथावत हामीले राखेका छौँ। त्यसले गर्दा त्यहाँ भएका व्यक्तिहरूमा पनि यदि व्यवसाय गर्ने क्षमता छ भने उनीहरूले यो क्षमता पनि उपयोग गरून् र हाम्रा ठुला आयोजनाको लागि पनि पुनर्कर्जाको अप्ठ्यारो नहोस् भन्दै यसलाई न्यूनतम 20 अरबको राख्ने भनेको छ, त्यो बढ्दै जान सक्ने स्थिति पनि छ भोलि। त्यसले गर्दा प्राथमिकता प्राप्त क्षेत्रमा जुन कर्जाको सीमा राखेर क्षेत्र तोक्दाखेरि हामीलाई के विश्वास छ भन्दा अब ब्याङ्क र वित्तीय संस्थाले ती क्षेत्रमा अब लगानी गरेर चाहिँ नि देशको अर्थतन्त्रमा सहयोग पुर्याउँछन् भन्ने हामीले विश्वास लिएका छौँ। यसै सन्दर्भमा विकास ब्याङ्कलाई पनि हामीले अझै गाउँमा जानको लागि प्रत्येक पत्र जुन उहाँहरूको धेरै अगाडिदेखिको डिमान्ड थियो त्यसको लागि पनि हामीले सम्बोधन गरिदिएका छौँ र गाउँ गाउँमा जानको लागि ब्याङ्क र वित्तीय संस्थालाई प्रोत्साहन छ। त्यस कारणले गर्दाखेरि यो मौद्रिक नीतिले अहिले ब्याङ्क र वित्तीय संस्थालाई राम्रो गर्छ भनेर नेपाल राष्ट्र ब्याङ्कले ल्याएको छ। यसै सन्दर्भमा आज तपाईँहरूको एकीकृत कारोबारलाई जुन मलाई यहाँ बोलाउनु भयो एकीकृत कारोबार शुभारम्भको लागि, यसको लागि म यो भिबोर सोसाइटी विकास बैंक र लुम्बिनी फाइनेन्सलाई धन्यवाद दिँदै आउँदा दिनहरूमा अझै राम्रो कारोबार गर्दै र पारदर्शिता अत्यन्त महत्त्वपूर्ण हो ब्याङ्क र वित्तीय संस्थाको पारदर्शिता र तपाईँहरूको व्यवस्थापन र सञ्चालकज्यूकै ठाउँमा बस्नुपर्छ। व्यवस्थापनले चाहिँ नि ब्याङ्क सञ्चालन गर्ने हो र राष्ट्र ब्याङ्कलाई हामीले चाहँदा चाहँदै पनि हामीले नचाहँदा नचाहँदै पनि अन्तर्राष्ट्रिय मान्यताका केही बुँदाहरूलाई हेरेर ब्याङ्क र वित्तीय संस्थामा नियमन गर्नुपर्छ, सुपरिवेक्षण गर्नुपर्छ। त्यस कारणले आउँदा दिनहरू तपाईँहरूले जुन पैसा सञ्चालन गर्नुहुन्छ त्यो पैसा सञ्चालन गर्नेमा हामी अझै।